झापाको दमक 2मा लागु औषध दुर्व्यसन न्यूनीकरण गर्ने उद्देश्यले एक महिने खेलकुद प्रशिक्षण सञ्चालन भइरहेको छ। रोयल स्पोर्टिङ क्लब दमकको आयोजनामा साउन 6 गतेदेखि भदौ 6 गतेसम्म सञ्चालन हुने यस कार्यक्रममा दमक 2का लागु औषध प्रयोगकर्ता तथा गैर प्रयोगकर्ता गरी 50 जना युवाको सहभागिता रहेको छ। सहभागीलाई बक्सिङ, फुटसल र जिम सम्बन्धी प्रशिक्षण प्रदान गरिने आयोजकले जनाएको छ।
रोयल स्पोर्टिङ क्लबले चाहिँ के गर्ने त अब यो लागु पदार्थ दुर्व्यसनी सम्बन्धी हाम्रो स्पोर्टको माध्यमबाट नि के गर्न सकिन्छ कि भन्ने उद्देश्यका साथ चाहिँ हामीले पहिलो चरणमा चाहिँ 3टा खेललाई समावेश गरेर 50 जना युवाहरूलाई, विशेष गरेर दुर्व्यसनीमा फँसेका युवाहरूलाई चाहिँ समेटेर हामीले फुटसल, बक्सिङ र जिममा निःशुल्क रूपमा चाहिँ उहाँहरूलाई चाहिँ हामीले पहिलो चरणमा यो कार्यक्रम गर्ने चाहिँ मनसाय बनाएका हौँ र यो कार्यक्रमलाई चाहिँ रोयल स्पोर्टिङ क्लबले निरन्तरता दिनेछ। विशेष गरेर लागु औषध दुर्व्यसनीमा फँसेकाहरूलाई चाहिँ खेलको माध्यमबाट पनि उहाँहरूको दुर्व्यसनीबाट मुक्त गराउन सकिन्छ कि, खेलमा अझै जोड्न सकिन्छ कि, स्वास्थ्यका रूपले पनि हरेक दृष्टिकोणले चाहिँ जोड्न सकिन्छ भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो खेलको आयोजना गरेका हौँ।
एक महिनासम्म सञ्चालन हुने प्रशिक्षणले युवाहरूमा अनुशासन, आत्मविश्वास र स्वस्थ जीवनशैलीको विकास हुने अपेक्षा गरिएको छ। कार्यक्रमको सम्पूर्ण आर्थिक सहयोग दमकका समाजसेवी भवानी बरालले गर्नुभएको क्लबका उपाध्यक्ष इजु तामाङले जानकारी दिनुभयो।
कुनै पनि कार्यक्रम गर्दाखेरि त्यहाँ खर्च त अवश्य हुन्छ र संस्था भनेको कहिले पनि व्यक्तिगत पैसाले चलाउन सक्ने अवस्था हुँदैन भने हामीले स्पोन्सर खोज्नै पर्ने हुन्छ। यसै यो कार्यक्रम गर्ने योजना बनाउँदै गर्दा आदरणीय दाइ भवानी बरालजी उहाँले चाहिँ यस्तो राम्रो कार्यक्रम तपाईँहरूले ल्याउँदै हुनुहुन्छ भने त्यसमा लाग्ने खर्चहरू चाहिँ म सहयोग गर्न चाहन्छु भन्ने कारणले उहाँको स्वतन्त्र मनले, सफा मनले हामीलाई चाहिँ यो जति पनि हामीले कार्यक्रम गरेका छौँ यसको सम्पूर्ण खर्च चाहिँ उहाँले हामीलाई व्यवस्थापन गरिरहनु भएको छ।
त्यो प्रशिक्षण कार्यक्रमको एक महिनाभरि जति खर्च हुन्छ सबै उहाँले स्वयं एक्लैले बेहोरिरहनु भएको छ?
हजुर, एकदम सही। सबै जिममा, फुटसलमा, बक्सिङ सबै विधामा लाग्ने खर्चहरू उहाँले लिङ्क गर्नुभएको छ।
हाराहारी कति अनुमानित कति खर्च हुन सक्ने सम्भावना यहाँले देख्नु भएको छ, अनुमान कति गर्नुभएको छ?
लगभग हाम्रो अनुमानमा 1 लाख चाहिँ एक महिनाको खर्च लगभग सबै विधाको मा चाहिँ त्यति खर्च चाहिँ आउने हामीले उता अनुमान गरेका।
नेपाल खेलकुद महासङ्घका सदस्य तथा समाजसेवी भवानी बरालले खेलकुद मार्फत युवाहरूको शारीरिक तथा मानसिक स्वास्थ्यमा सकारात्मक परिवर्तन ल्याई उनीहरूलाई लागु औषधबाट टाढा राख्ने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको बताउनुभयो। युवालाई सही बाटोमा फर्काउन खेलकुद प्रभावकारी माध्यम बन्न सक्ने उहाँको विश्वास छ।
स्कुलमा त तपाईँहरूको अभिभावकले कपी किताब किनेर पढाउन त पठाउनु भएको छ, तपाईँहरूले पढ्दै पनि हुनुहुन्छ, तर कलेजमा गएर मात्र सङ्गतमा सबै कुरा छुट्छ भन्ने होइन, सङ्गत त झन् बढ्दो हुन्छ। सकारात्मक सङ्गत कसरी ल्याउन सकिन्छ भने खेलकुदमा व्यक्ति आउन सक्यो भने, खेलकुदमा हाम्रा भाइ बहिनी आउन सक्यो भने, खेलकुदमा भविष्यका कर्णधार आउन सक्यो भने, खेलकुदमा देशका प्रधानमन्त्री हुनेवाला मान्छेहरू आउन सक्यो भने कम्तीमा ती व्यक्तित्वहरू सामाजिक रूपले राम्रो खेलाडी भनेर चिनिन सक्छन्, मानसिक रूपले परिपक्व हुन सक्छन्। त्यो हिसाबले हामीले यो खेलकुदको एक महिना निःशुल्क परीक्षण कार्यक्रम राखेका हौँ। यो देशभरि यस्तो कार्यक्रम भयो भने कम्तीमा सम्पूर्ण युवाहरू खेल जगतमा जोडिनु हुनुहुन्थ्यो। त्यो खेल जगतमा जोडिएपछि उहाँहरू सामाजिक रूपले, मानसिक रूपले, तवरले, सबै तवरले उहाँहरू व्यक्तित्व विकास उहाँहरूमा भइसकेपछि उहाँहरूले पनि समाजमा नयाँ कुरा दिन सक्नुहुन्थ्यो। उहाँहरूको पढाइ लेखाइ पनि राम्रो हुने थियो, उहाँहरूको तपाईँको बडी स्ट्रक्चर पनि राम्रो हुने थियो र उहाँहरूको बौद्धिक स्तर पनि राम्रो हुने थियो। त्यसै मान्छेले मात्र राम्रो देश पनि राम्रो चलाउने थियो भन्ने आशा भरोसाका साथ हामीले यो कार्यक्रमको आयोजना गरेका हौँ।
कार्यक्रमका प्रमुख अतिथि दमक नगरपालिकाका मेयर रामकुमार थापाले लागुऔषध दुर्व्यसन समाजकै साझा चुनौती भएकाले यसको नियन्त्रणका लागि सरकार, समुदाय, सामाजिक संस्था र नागरिकबीच सहकार्य आवश्यक रहेको बताउनुभयो। साथै यस्ता अभियानलाई नगरपालिकाको कार्यक्रम मार्फत समेत निरन्तरता दिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभयो।
होइन, हामीले दुईटा कुरा छ। हामीले एक त तपाईँहरूलाई गएको हामीले 2 वर्षदेखि नगर स्तरीय खेलकुद महोत्सव नै गरेर पनि एउटा युवाहरूको आकर्षण खेलकुदप्रति अलग्गै समेट्ने कोसिस गर्दैछौँ र हामी अब चाँडै नै तेस्रो नगर स्तरीय खेलकुद महोत्सव कार्यक्रम आयोजना गर्छौँ। र जहाँसम्म आज यो रोयल स्पोर्टिङ क्लबले गरेको कुरा छ, यो अत्यन्तै उल्लेखनीय र सकारात्मक छ।
हामी यसलाई पनि हाम्रो कार्यक्रमभित्र समेटेर अझ बढी प्रभावकारी बनाउने कुरामा हाम्रो कमी रहँदैन।
आयोजकका अनुसार प्रशिक्षण अवधिभर शारीरिक अभ्याससँगै अनुशासन, सकारात्मक सोच र सामाजिक जिम्मेवारीको विकासमा पनि विशेष जोड दिइनेछ। दुर्व्यसनीको सञ्जाल तोडौँ, युवाहरूलाई खेलकुदमा जोडौँ भन्ने नारासहित सञ्चालन गरिएको यस कार्यक्रमले समुदायमा लागु औषध विरुद्ध सकारात्मक सन्देश प्रवाह गर्नुका साथै युवालाई सृजनशील गतिविधितर्फ आकर्षित गर्ने अपेक्षा गरिएको छ।